हामी चढेर आएको अटो चाहिँ यही हो। नमस्ते साथीहरू, म प्रजन राई अनि स्वागत छ तपाईहरुलाई हाम्रो यो अन our Nepal YouTube च्यानलमा। अनि आज चाहिँ हामी यो भोजपुर जिल्लाको सेती बगर पिखुवा खोलामा रहेको सेती बगर भन्ने ठाउँमा आज घुम्नको लागि भनेर आएका छौँ। अहिले यो खोलाको वरिपरिको दृश्यहरू, खोला अनि त्यस्तै गरेर यहाँको म सबै दृश्यहरू वरिपरिको देखाउन गइरहेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर मनोरञ्जन लिइदिनुहुन्छ भन्ने आशा पनि गरेको छु। हस् त, है त अगाडि बढौँ है त। यो चाहिँ पिखुवा पुल हो, पिखुवा खोलाको। अनि सेती बगरको यो पिखुवा खोलाको पुल हो। यहाँदेखि यो तल देख्न सक्नुहुन्छ पिखुवा खोला, पानीहरू बगिरहेछ। खोलाको दृश्यहरूलाई अलिकति म नजिकबाट देखाउँदैछु यहाँलाई। पुलको यो तल्लो भागमा बगेको पानीहरू चाहिँ यस्तो देखिरहेछ। अनि यहाँबाट यतापट्टि देख्न सक्नुहुन्छ पुल, यहाँनिर झोलुङ्गे पुल लगाइएको छ। यो पक्की पुल हुनुभन्दा अगाडि यो झोलुङ्गे पुलको माध्यमबाट चाहिँ मानिसहरू चाहिँ यता भोजपुर नगरपालिकाबाट ट्याम्के मयुङ गाउँपालिकाको वारपार गर्ने चाहिँ यो एकदमै माध्यम हो यो पुल। अहिले चाहिँ यता पक्की पुल बनिए सँगसँगै यताबाट गाडीहरू पनि ओहोरदोहोर गर्छन्, यो सडकको पुल हो। अनि त्यस्तै गरेर पहिला चाहिँ यो झोलुङ्गे पुलबाटै हामीले मोटरसाइकलहरू वारिपारी गराउँथ्यौँ यो पुल नहुँदाखेरि। अनि गाडीहरू चाहिँ खोलाकै मुनिबाट, खोलाबाटै पानी पानी भएरै क्रस हुन्थ्यो। र यो रहेको छ यतापट्टिको सेती बगरको बजारहरू, यहाँको घरहरू। सेती बगरमा चाहिँ यो भोजपुर नगरपालिका साइड रहेको घरहरू यो हो भनेदेखि भोजपुर नगरपालिका छोडेर यतापट्टि टेम्के मयुङ गाउँपालिकापट्टि डाँडामा पनि घरहरू रहेको छ। यहाँबाट अलिकति एन्टी लाइट परेर राम्रो देखिरहेको छैन साथीहरू। ल, हाम्रो सबै साथीहरू अर्को अटोमा पनि आइपुगिसक्नु भएको छ। अब सबैजना मिलेर हामी रमाइलो गर्नको लागि खोलातर्फ लाग्दैछौँ। आज विशेष होली कार्यक्रम पनि, होली पनि हो, यो पहाडमा मनाइने होली। आज फागुन 26 गते। हेलो, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा।
धन्यवाद।
ल, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
आज बजारमा होली मनाउनु नपाएको हुनाले हामी खोलामा होली मनाउनु भनेर आएको।
हामी यहाँ आएको भन्दै
फुटेछ नि।
हाम्रो खाजा चाहिँ यहाँनिर उहाँले
काजु
देखाउँदै हुनुहुन्छ।
मात्रै काजु।
सब्सक्राइब मागिदिनु त ल तपाईँले।
हाम्रो अन our YouTube channel चाहिँ सबैजनाले सब्सक्राइब गर्नु होला।
हस्, धन्यवाद। अन our Nepal भनिदिनुहोस् न।
On our Nepal YouTube channel.
धन्यवाद। सबैजना हाम्रो खोलातिर पौडी खेल्नु, पौडी खेल्दै होली खेल्दै रङहरू पनि लिएर आएको छौँ आज हामी। सबैजना अगाडि खोलातिर लागिराख्नु भएको छ अनि उहाँ पनि अगाडि हुनुहुन्छ। अनि तपाईँलाई कस्तो लागिरहेको छ आज खोला आउँदाखेरि?
रमाइलो फिल भइरहेछ।
ल, यो हाम्रो युट्युब च्यानलमा चाहिँ भिडियो अपलोड गर्दैछौँ। यो अन our Nepal YouTube च्यानलमा चाहिँ यसो सब्सक्राइब मागिदिनुहोस् न।
On our YouTube channel, on our Nepal तपाईँले चलाउनुहुन्छ।
on our Nepal भनिदिनु न। हजुर हजुर हजुर, हाम्रो
तपाईँले यहाँ धेरै नै राम्रो राम्रो भिडियोहरू हालिराख्नुहुन्छ होइन।
हजुर
यहाँदेखि अन्य बाहेक थुप्रै हाल्नुपर्छ, भनौँ न आफ्नै गाउँठाउँको बारेमादेखि लिएर एकदम राम्रो छ तपाईँले हाल्नुभएको।
हजुर
त्यसैले भनौँ न यस्तो भिडियोहरू हेर्नुको लागि तपाईँहरूले उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु होला।
हजुर, हजुर, धन्यवाद यहाँलाई सब्सक्राइब मागिदिनु भएको। म यस्तै यस्तै राम्रो राम्रो भिडियोहरू लिएर अब आउने नै छ।
हजुर
अब अगाडि बढौँ है त हामी।
हजुर।
यहाँ चाहिँ गिटी स्टोरेज गर्नको लागि बारहरू बनाएको छ। एकदमै यो पुल चाहिँ यस्तो देखिरहेको छ यताबाट साथीहरू। अब हामी चाहिँ अगाडि खोलातिर लाग्दैछौँ है त। खोला जाने बाटोमा यस्तो कुलो पनि रहेछ साथीहरू, सिँचाइको लागि, खेतमा पानी ल्याउनको लागि। यहाँबाट खोला चाहिँ यस्तो देखिँदो रहेछ। अलैँचीको बोटहरू यस्तो छ यहाँनिर। सुँगुरे काँडा, सुँगुरे झार भन्थ्यौँ हामीले, यसको खास नाम चाहिँ के हो अब यो मलाई पनि थाहा छैन। यसरी नै चिनिन्थ्यो गाउँघरमा। खेतहरू चाहिँ यस्तो देखिन्छ साथीहरू यहाँ। गाउँघरतिर यो खेतीबालीलाई सुरक्षित राख्नको लागि यस्तो खालको यो बाँसको भाटाहरूको चाहिँ बार बनाइने गरिन्छ। धान काटिसकेपछिको खेत। म अगाडि बढिरहेको छु। अगाडि चाहिँ यहाँनिर बलौटोको यो बालुवाको स्टोरेज रहेछ। ती बगरको पुल चाहिँ त्यहाँ त्यस्तो देखिन्छ। अलिकति माथि हामी आइसकेका छौँ खोलातिर। खोला चाहिँ यतापट्टि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ पिखुवा खोला, भोजपुर जिल्लाको एकदमै प्रसिद्ध र ठुलो पिखुवा खोला हो यो। यो खोलामा चाहिँ आज हामी पौडी खेल्नेछौँ, रमाइलो गर्नेछौँ। सेती बगर चाहिँ यहाँ माथिको खेत अलिकति माथि आएर हेर्दाखेरि यस्तो देखिन्छ। सबजना उता लागिराख्नु भएको छ अगाडि। साथीहरू यहाँ चाहिँ पिकनिक खानको लागि एकदमै ठुलो चापटको ढुङ्गा पनि रहेछ यहाँनिर खिचिएको खोलाको छेउमा। अगाडि नै उहाँहरू पुगिसक्नु भएको छ माथि। अब म पनि त्यतातिर लाग्दैछु। साथीहरू आज चाहिँ हामी यो पिखुवा खोलामा पौडी खेल्न भनेर आएको छौँ, यहाँ रमाइलो गर्न। सबैजना भोजपुर बजारमा चाहिँ आज होलीको दिन हो र होली खेल्न भनेर आज हामी खोलामा चाहिँ रङहरू दिएर एकदमै रमाइलो गर्न आएको छौँ। पछाडिजना सबैजना खोलामा पुगिसक्नु भएको छ र सबैजना मिलेर म पनि त्यहाँ गएर रमाइलो गर्नेछु, होलीमा खेल्नेछु हामी। यदि तपाईँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि प्लिज सब्सक्राइब गरिदिनुहोस्। यदि भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोस्। छिटो छिटो, come on come on come on come on come on come on. सुई कि सुई आउने, सुई कि सुई, सुई कि सुई, नडराई नडराई। माछा मार्ने पासोहरू रहेछ यहाँ, भाइहरूले धेरै पासोहरू बनाउनु भएको रहेछ। यहाँ एकदमै मजाले सेतो बाँध जस्तो बाँधिएको रहेछ। दुवाली छेक्नको लागि सायद यो बनाइएको होला। सबजना यहाँ हुनुहुन्छ रमाइलो गर्दै। ह्याप्पी होली।
ह्याप्पी होली।
ल यहाँनिर होली मनाउँदैछौँ हामी साथीहरू खोलामा। आज चाहिँ हो रहेछ होली मनाउनु भएको, होली खेल्दै पौडी खेल्दै
आउनु न।
स्विमिङ खेल्न जानु भइरहेछ। यहाँ पौडी खेल्दा खेल्दा जाडो भएर अब आगो ताप्ने। हाम्रो यहाँ चाहिँ अहिले होली खेल्ने पौडी खेल्ने कामहरू सबै सकेर अब चाहिँ हामी यहाँबाट जानको लागि तयारी गर्दैछौँ। तर केही बेर हामी यहाँनिर खाजाहरू खाने कार्यक्रम गर्नेछौँ, त्यस पछाडि अगाडि बढ्नेछौँ साथीहरू।
यहाँ चाहिँ हाम्रो आगो फुक्ने कार्यक्रम भइरहेछ। र भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद यहाँहरूलाई। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि फेरि पनि सब्सक्राइब गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। अनि साथै यो भिडियो मन परेमा तपाईँहरूको साथीहरूलाई सेयर पनि गरिदिनु होला। अनि यस्तै यस्तै नयाँ भिडियोहरूको साथमा फेरि उपस्थित हुने बाचाको साथ म अहिले बिदा चाहन्छु। हस् त, बाई बाई।